सामान्यतया स्याउ पहाडमा फल्ने फल हो भन्ने सबैको बुझाइ रहिआएको छ। तर पछिल्लो समयमा तराईमा पनि फल्ने जातको स्याउ पत्ता लागेको छ। कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 9 प्रतापुरमा 1200वटा स्याउ लगाएको तेस्रो वर्षमा उत्पादन दिन थालेपछि अवलोकन गर्ने मान्छेको लर्को लाग्ने गरेको किसान गोकर्ण ओलीले बताउनुभयो। उहाँको बारीमा भएको स्याउ हर्मन 99 प्रजातिको स्याउ हो र तराईकै हावापानीमा राम्रो फल्ने भनेर सुदूरपश्चिम प्रदेशका तत्कालीन बागवानी विज्ञको सल्लाह बमोजिम खेती गरेको उहाँ बताउनुहुन्छ। बिरुवा लगाएको 2 वर्षमै उत्पादन दिन सुरु गर्ने यो प्रजातिको माघमा फूल फुलेर जेठमा तयार हुने र स्याउ बेच्न समस्या नभएको ओली बताउनुहुन्छ। यो जातको स्याउ खेती तराईको 48 डिग्री तापक्रम भएको ठाउँमा हुने गरेको र यसको सम्भावना बर्दियाको राजापुर क्षेत्रमा पनि रहेको छ। यसलाई लगाएर यहाँका किसानले पनि आम्दानी बढाउन सक्ने राजापुर नगरपालिकाका कृषि शाखा प्रमुख तुलाराम चौधरीले बताउनुभयो। अब स्याउ केवल पहाडमा मात्र फल्ने फल मात्र होइन भन्ने प्रमाणित भइसकेको छ। राजापुरमा भूमि सिँचाइ र श्रमशक्ति पर्याप्त भएकाले उन्नत जातको स्याउ लगाएर कृषकहरूको आय वृद्धि र कृषि उत्पादनको विविधीकरण गर्न सकिन्छ।